नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज एभरेस्ट कलरको आइपिओ बाँडफाँड हुँदैछ र यो कम्पनीको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। कतिजनालाई आइपिओ पर्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, हामीले सेकेन्डरी बजारमा कतिमा पाएसम्म किन्न सक्छौँ, यी कुराको जानकारी यस भिडियोमा चर्चा गर्नेछु। सबैभन्दा पहिला हामीले कम्पनीको बारेमा पनि चर्चा गर्नेछौँ र यो कम्पनी ऐन अन्तर्गत 2063 अन्तर्गत नै स्थापित भएको कम्पनी हो भनेर हामीले बुझ्न सकिन्छ भने यो कम्पनीको रजिस्ट्रार कार्यालय मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 कौशलटार भक्तपुरमा रहेको छ र यस सङ्गठित संस्थाको कारोबार गर्ने स्थानहरू मध्यपुर ठिमीबाटै हुनेछ। त्यसै गरी चितवन जिल्ला खैरेनी नगरपालिकाबाट हुनेछ र यसमा अधिकृत पुँजी भनेको 30 करोड रुपियाँ रहेको छ, भनेको सानै कम्पनी हो भनेर हामीले बुझ्न सक्छौँ। र जारी पुँजी पनि 30 करोड रुपियाँ रहेको छ। त्यसै गरी चुक्ता पुँजी भनेको 22 करोड 10 लाख रुपियाँ रहेको छ। यो कम्पनीमा हामीले संस्थापक शेयरधनीको शेयर स्वामित्व भनेको 73.67% रहेको देख्न सक्छौँ, जसको शेयर स्वामित्व हुन आउँछ 22,10,000 किता। त्यसै गरी सर्वसाधारण शेयर धनीहरूको शेयर स्वामित्व भनेको 7,90,000 किता आउँछ। र यस कम्पनीमा सबैभन्दा बढी संस्थापक शेयर धनी शेयर स्वामित्व रहेको भनेको रामप्रसाद सापकोटाको छ 1,60,500 किता, रोजिना श्रेष्ठको छ 1,50,000, सरोज लुइटेलको 1,41,650 किता, राजन श्रेष्ठको 1,31,450 किता, त्यसै गरी सोन चौधारीको, महेश्वर खनालको, एन्जल श्रेष्ठको, शैलेन्द्र कुमार सिटौलाको, विजय राणाभाटको, शर्मिला खड्काको, त्यसै गरी स्मार्ट एट इन्भेस्टमेन्ट प्रालीको, हरिकला शर्माको, श्रीशुभ खनालको, त्यसै गरी बद्रीनाथ पोखरेलको, सोम कुमारको, मुकेश गुप्ताको, नाना ढुङ्गानाको, निस्ता खाँडको, विपुल सिटौलाको, राजनलाल श्रेष्ठ लगानी हबको, त्यसै गरी परिमिला सिटौला लगायतको यसमा सबैभन्दा बढी शेयर स्वामित्व देख्न सक्छौँ। र ग्रुपको हिसाबले पनि हामीले यसमा राम्रै देख्न सक्छौँ। एक हिसाबले हेर्दाखेरि यसरी हामीले हेर्न सकिन्छ। अब हामीले के देख्छौँ भने यस कम्पनीमा कस्तो छ त वित्तीय रिपोर्ट, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 60 पैसा रहेछ भने बुक भ्यालु भनेको 78 रुपियाँ 45 पैसा रहेछ। कम्पनी घाटामै रहेछ। 2080-81 सालमा आइपुग्दा कम्पनी अलिकति घाटामा छ र यसको बुक भ्यालु 98 रुपियाँ 50 पैसा छ भने प्रति सेयर आम्दानी 1 रुपियाँ 88 पैसा छ। त्यसै गरी आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा प्रति सेयर आम्दानी 9 रुपियाँ 60 पैसा छ भने बुक भ्यालु 113 रुपियाँ 97 पैसा रहेको हामीले देख्न सक्छौँ र कम्पनी नाफामा गएको हामीले पाउन सक्छौँ। यो कम्पनीको पहिलो कारोबार भनेको 100 रुपियाँदेखि 300 भित्रमा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 300मा हुनेछ भने तल्लो रेन्जमा भयो भने 100मा हुनेछ र तत्काल कम्पनीले बोनस दिन सक्ने कम्पनीको वित्तीय अवस्थाबाट भने देखिँदैन। कम्पनीले अबको 3 वर्षपछि मात्र बोनस दिन सक्ने अवस्था वित्तीय रिपोर्टमा सार्वजनिक गरेको छ र यो कम्पनीको एकदमै सप्लाई कम भएको कारणले गर्दा तपाईँले राम्रो मूल्यमा बेच्न पाउनुहुनेछ र फन्डामेन्टली पनि त्यस्तो नराम्रो भने छैन। यो धेरैजनाहरूले प्रति किता 5000 पुग्छ भनेर अहिले हल्ला गरिरहेका छन्। मेरो विचारमा प्रति किता 3000 चाहिँ यो सजिलोसँग जान्छ। 3000 भन्दा माथि त अब कम्पनीको जुन दिन घट्न थाल्छ त्यही दिन हामीले हेर्नुपर्ने हुन्छ। सप्लाई धेरै कम भएको कारणले गर्दा प्रति किता 2000 तल तपाईँले नबेच्नु होला। 2000 भन्दा माथि गइसके पछाडि हामीले हेर्नुपर्छ कति सेलिङ आउँछ र जुन दिन सेलिङ आएर झर्न थाल्छ त्यही दिन बेचिदिनु भयो भने पुगिहाल्छ। यो धेरै बेच्न चाहिँ हतार नगर्नु होला मेरो विचारमा। यो कम्पनीको आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 27,18,653 जनाले भरेका थिए भने आइपिओ पर्ने भनेको 65,570 जनालाई 10-10 किताको दरले पर्नेछ र आइपिओ धेरैजनाको हात खाली हुनेछ। 26,53,083 जनाको हात खाली हुनेछ यस कम्पनीमा। त्यो हिसाबले हेर्दाखेरि हामीले के देख्न सक्छौँ भने एकदमै लो क्याप हो, एकदमै थोरैजनालाई यस कम्पनीको आइपिओ पर्ने अवस्था रहेको छ। यसरी हेर्दाखेरि कम्पनीको फ्युचर ठिकै देखिन्छ र तपाईँले पनि यस कम्पनीबाट के बुझ्न सक्नुहुनेछ भने कम्पनीको वित्तीय अवस्था ठिकै रहेको छ र कम्पनीको वित्तीय अवस्थालाई हेरेर हामीले सेकेन्डरी बजारमा तपाईँले किन्नका लागि भने कम्तीमा पनि 2000 माथि चाहिँ नकिन्नु होला जस्तो लाग्छ मेरो विचारमा। अब 2000 सम्म त रिस्क लिन पनि सकिन्छ कहिलेकाहीँ ब्रोकर होल्डिङ हेरेर। बजार भनेको रिस्क पनि लिनुपर्ने हुन्छ कुनै कम्पनीमा, यो पनि त्यस्तै रिस्क नै हेरेर लिनुपर्छ र बजारमा सधैँ नाफा हुन्छ भन्ने हुँदैन, घाटा पनि हुन्छ र हामीले बुझ्नुपर्ने कुरा यही नै हो। टुप्पोमा चाहिँ तपाईँले नकिन्नु होला र तपाईँले बेच्ने बेला चाहिँ अलिकति जुन दिन सेलिङ आउँछ त्यही दिन बेच्नु होला, मेरो विचारमा त्यही नै रह्यो। अबका दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार, जय होस्।